आज भोलिको प्रविधियुक्त जमानामा सायदै कसैले इन्टरनेट बिनाको जीवन कल्पना गर्न सक्छ। तपाई हामीले दिनहुँ जसो इन्टरनेटको प्रयोग गर्दै गर्दा सायद कतै यी गल्तीहरू त गरिरहेका छैनौं। यदि तपाई इन्टरनेट प्रयोगकर्ता हुनुहुन्छ भने तपाईहरूले यी गल्ती गर्नुभएको हुन सक्छ। एकपटक यो भिडियोलाई अवश्य अन्त्यसम्म हेर्नुहोला।
नमस्कार, म खिमा महरा। आज हामी तपाईलाई विद्युतीय कारोबार ऐन 2047 बमोजिम साइबर क्राइम नियन्त्रणका लागि नेपालमा बनेका व्यवस्था सम्बन्धी छोटो जानकारी लिएर आएका छौँ। ध्यान दिएर सुनिदिनुस्। कम्प्युटरसँग सम्बन्धित र त्यससँग सम्बन्धित उपकरणलाई माध्यम बनाएर कानुनले निषेध गरेका क्रियाकलाप गर्ने कामलाई साइबर अपराध भनिन्छ। साइबर क्राइम कम्प्युटर नेटवर्क र सामाजिक सञ्जाल आदिको प्रयोग गरी गरिने आधुनिक फौजदारी र सामाजिक अपराध हो। विज्ञान प्रविधिको विकाससँगै इन्टरनेट मानवको अनिवार्य आवश्यकता जस्तै भएको छ। इन्टरनेटसँगै सामाजिक सञ्जाल प्रयोग नगर्ने मानिस सायदै होलान्। सामाजिक सञ्जालको प्रयोगसँगै साइबर अपराध अर्थात् इन्टरनेटको प्रयोगले अपराधका घटना दिन प्रतिदिन बढ्दै गएका छन्। सामाजिक सञ्जाल चलाइरहँदाखेरि के के गर्यो भने त्यो विषय अपराधभित्र पर्ने हो भन्ने कुराको जानकारी सबैलाई नहुँदा यस्ता प्रकारका घटना दिन प्रतिदिन बढिरहेका हुन्। शिष्टाचार भुलेर अनावश्यक टिक्का टिप्पणी गरिरहँदा र बोलेका शब्दहरूले निम्त्याउने दुर्घटनाका बारेमा के हामी सबै सचेत छौँ त? होसियार रहनुहोस् है। विद्युतीय कारोबार ऐनको दफा 47 को उपदफा 1 मा कम्प्युटर, इन्टरनेट लगायत विद्युतीय सञ्चार माध्यमबाट प्रचलित कानुनले प्रकाशन र प्रदर्शन गर्न नहुने सामग्री सार्वजनिक नगर्न उल्लेख गरिएको छ। सामाजिक सञ्जाल फेसबुक, मेसेन्जर, टिकटक आदिको दुरुपयोग गरी अपराधजन्य कार्य जस्तै नैतिकता, घृणा, द्वेष, सामाजिक सद्भाव बिगार्ने, महिलालाई जिस्काउने, अपमान गर्ने यस्तै अमर्यादित कार्य गरेमा रु 1 लाखसम्म जरिवाना, 5 वर्षसम्म कैद वा दुवै सजाय हुन सक्छ। पछिल्लो समय जसलाई जे बोल्ने मन छ त्यो बोलिरहेका छन्। तसर्थ सञ्चार मन्त्रालय नेपाल सरकारले साइबर क्राइमलाई प्रभावकारी बनाएर नियन्त्रणमा ल्याउन जरुरी देखिन्छ। नेपाल साइबर ल समितिले पनि उचित र प्रभावकारी नियमन गर्न अति आवश्यक छ। साथै सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले पनि आफूले अभिव्यक्त गरेका कुराहरूको मूल्याङ्कन गर्न जरुरी देखिन्छ।
तपाईलाई आजको यस परीक्षण अंक कस्तो लाग्यो? आफ्ना सल्लाह तथा सुझावहरु कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। हामी छिट्टै नै तपाईहरुको माझमा दोस्रो अंक लिएर उपस्थित हुनेछौ। त्यतिन्जेलसम्मका लागि हामीलाई बिदा दिनुहोस्। नमस्कार।
नमस्कार।